Good morning, oh good morning, good morning, DXN. Good morning, DXN.
डिएक्सएनमा यतिसम्मको सफलता पाउनका लागि ब्रिजको रूपमा अपनाउनु भएको शून्य मेडिटेसन तपाईँ हामीले हरेक दिन जसरी सकिन्छ गर्नु आवश्यकता छ। जब यो गर्ने बानी गर्दै जान्छौँ, जब यो ध्यान गर्ने बानी गर्दै जान्छौँ, पक्कै पनि हामीले सफलता हासिल गर्नेछौँ। तपाईँहरूको गरिमामय उपस्थितिको लागि एकपटक मेरो व्यक्तिगत तर्फबाट र शून्य फाउन्डेसन नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, जसको लागि डाक्टर लिम, डाक्टर सबेरा लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँहरू सबैलाई नमस्कार। आज यस फोर्थ इन्टरनेसनल शून्य इन्टरनेसनल मेगा इभेन्टमा पाल्नुभएका यहाँहरू सबैलाई यस गौतम बुद्ध जन्मेको पवित्र स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत। र यहाँ मभन्दा अगाडि बोल्नुहुने सबै महानुभावहरूले भनिसक्नु भएको छ, यो हाम्रो मनलाई कन्ट्रोल गर्नका निम्ति हाम्रो मन एकदम चञ्चल हुन्छ। हामीले गरेको काम व्यवसायमा शङ्का उपशङ्का र हाम्रो मनहरूलाई एकदम चञ्चल भएको मनलाई सही ट्र्याक कन्ट्रोल गर्नका निम्ति ध्यान गर्नुपर्छ भनेर हाम्रो दाजु डाक्टर लिम सेओ जिमले शून्य इन्टरनेसनल मेगाको स्थापना गर्नुभएको छ। त्यस कारणले डाक्टर लिम सेओ जिमलाई एकचोटि यहाँहरू सबैले सम्मानका लागि एकचोटि जोरदार तालीले सम्मान गर्ने हार्दिक अनुरोध गर्दछौँ। र आज यस फोर्थ इन्टरनेसनल मेगा इभेन्टमा आफ्नो आफ्नो ठाउँबाट एकदम धेरै टाढा टाढाबाट दुःख कष्ट गरेर यहाँ आइदिनु भएकोमा यस शून्य मेगा शून्यार्थी फाउन्डेसन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार सहित हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद छ। सबैलाई नमस्कार। म सूर्य परियार, सुन्नति फाउन्डेसन नेपालको सदस्य र यहाँ सम्पूर्ण जुन चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि उपस्थित हुनुभएको छ यो शून्य रिट्रिटमा। यो हाम्रो डाक्टर लिम सेओ जिमको यो एउटा महान अभियान हो मानिसको जीवनमा शान्ति प्राप्त गर्नको लागि। र अहिले जति पनि चञ्चल भएको मनलाई अहिले विभिन्न उपकरणहरूको कारणले, यो सुख र सुविधाको कारणले, विभिन्न प्रकारका इलेक्ट्रोनिक डिभाइसको कारणले, विभिन्न प्रकारका म्यासेजहरूको कारणले हाम्रो यो माइन्ड एकदमै डिस्ट्र्याक्ट भएको र यो माइन्डमा भएको उथल पुथललाई चाहिँ हाम्रो माइन्डलाई राम्रो कन्ट्रोल गर्नको लागि एउटै मेकानिजम यो मेडिटेसनको माध्यमबाट हामीलाई शान्ति र खुसी प्राप्त गर्ने एउटा जुन सौभाग्य उहाँले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर लिम सेओ जिमलाई एकचोटि जोरदार तालीले धन्यवाद दिन्छु। हामी यो अभियानमा छौँ। उहाँको यो अभियानलाई हामीले हाम्रो जीवनमा र थुप्रै मानिसहरूको जीवनमा चाहिँ हामीले लगातार अगाडि बढाउने अभियानका साथमा अगाडि बढेका छौँ र सम्पूर्णले यसरी साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि हामी सबै आभारी छौँ र धन्यवादी पनि छौँ। तपाईँहरू सम्पूर्णलाई यो साथको लागि धन्यवाद दिन्छौँ। हाम्रो छिमेकी राष्ट्रबाट पनि थुप्रै आउनु भएको छ, इन्डियाबाट पनि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सबैजनालाई।
धन्यवाद यहाँहरू सबैलाई। सर्वप्रथम त हामी यो सुन्यतीमा विभिन्न ठाउँबाट, विभिन्न टाढा टाढाबाट आएका छौँ। मलाई लाग्छ यो एउटा हाम्रो चाड जस्तै हो डिएक्सएनको लागि, किनभने हामी वर्षौँदेखि हाम्रा विभिन्न ठाउँमा रहेका हाम्रा लिडरहरूसँग, हाम्रा साथीभाइहरूसँग कारणवश हामीले भेटघाट गर्ने मौकाहरू पाइरहेका हुँदैनौँ। तर यस्तो इभेन्टले, यस्तो प्रोग्रामले हामीलाई एउटा भेटघाट गर्ने मौका पनि दिँदछ र साथसाथमा हामीले एउटा सकारात्मक सोचलाई लिएर हामी जानुपर्दछ। मानिसको जीवनमा हामीले चाहेको स्वास्थ्य, समृद्धि र खुसीको साथसाथमा एउटा पिस, जसलाई हामी शान्ति भन्छौँ, यो पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। हामीसँग स्वास्थ्य छ, समृद्धि पनि छ, खुसी पनि छ, शान्तिसँग रहन सकेनौँ भने हाम्रो जीवनमा केही लाभ हुँदैन। त्यसैले हाम्रो जीवनमा हामीले शान्तिलाई कायम गर्न हुनुपर्दछ र त्यसको लागि डिएक्सएनले ल्याएको यो शून्यटी, जसले हामीलाई हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो हृदयलाई शान्त राख्नलाई धेरै हदसम्म यसले मद्दत गर्दछ। त्यसैले अन्तमा यही भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसीको साथसाथमा शान्ति पनि रहनुहोस्। हस् त, धन्यवाद।
नमस्ते।
बड़े गुरु बुद्ध, उनकी जन्म स्थान लुम्बिनी में आप सब लोग आए हैं, तो आप सभी के लिए जोरदार तालियां। हमारे साथ आज किसी कारणवश स्वयं डॉक्टर लिम यहाँ आ नहीं पाए, क्योंकि उनकी कुछ सेहत के भी, you know, मामले थे कि उनको सांस लेने में कुछ तकलीफ हुई थी, तो डॉक्टरों ने उन्हें परमिशन नहीं दिया कि वो यहाँ आ सके। ये बात हमें और एक चीज़ की तरफ लेके चलती है कि ये शरीर भी नश्वर है, इसको संभालो, जितना हो सके उसको संभालो, उसका ध्यान रखो, क्योंकि शरीर जब तक है तब तक सांसें हैं, सांसें हैं तब तक शरीर है, और ये दोनों को संभालने की जिम्मेदारी आपकी होगी, और वो तब होगी जब आप ध्यान से काम करोगे। और ये ध्यान की पद्धति सिखाने के लिए ही ये बुद्ध ने
डिएक्सएन प्रेमी सर, मिस म्याडमहरूलाई सम्पूर्णलाई स्वागत छ। मेरो नाम लिम तामाङ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सएन प्रेमी सर, मिस म्याडमहरू, साथै क्राउन डायमन्ड, क्राउन एम्बेसडर सम्पूर्णलाई स्वागत छ। Thank you.
नमस्कार, म पार्वती रेग्मी। आज यस लुम्बिनीको सभा हलमा पाल्नुभएका सम्पूर्ण स्वास्थ्य प्रेमी, शान्ति प्रेमी, सम्पूर्ण डिएक्सएन प्रेमी लिडर्सहरूमा स्वागतम, स्वागतम, स्वागतम। आज हाम्रो जिउँदो भगवान डाक्टर लिम सियोजिनले जसरी 31 वर्ष अगाडि संसारलाई स्वस्थ, समृद्धि र खुसी दिने सोचले डिएक्सएनलाई सुरुवात गर्नुभयो, त्यसरी नै 4 वर्ष अगाडि शून्य फाउन्डेसन मार्फत संसारलाई शान्त बनाउनको लागि, शान्ति दिनको लागि शून्यती फाउन्डेसनको सुरुवात गर्नुभयो। त्यस शून्यती फाउन्डेसनलाई फलो गर्दै तपाईँ हामी सम्पूर्ण शान्ति प्रेमी मित्रहरू यहाँ उपस्थित भएका छौँ। यस सभा हलमा पाल्नुभएका सम्पूर्ण crown diamond, crown ambassador doctor Sabera लगायत यस म्यानेजमेन्ट टिमलाई म पार्वती रेग्मीको तर्फबाट र सम्पूर्ण तपाईँ हामी डिएक्सएन प्रेमीको तर्फबाट र शान्ति प्रेमीको तर्फबाट एक जोरदार तालीको साथमा धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार। यस फोर्थ इन्टरनेसनल शून्य रिट्रिट प्रोग्राममा पाल्नुभएका तपाईँ हामी सबैजना, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैजना डिएक्सएन प्रेमी, डिस्ट्रिब्युटरदेखि diamond, double diamond, triple diamond, gold diamond, crown डायमन्डदेखि crown एम्बेसडरसम्मका सबै व्यक्तित्वहरूलाई तपाईँहरूको एक जोरदार तालीले चाहिँ सम्मान गरिदिनु होला। र लुम्बिनी भनेको चाहिँ एउटा पिस एन्ड प्रोस्परिटी, शान्ति र समृद्धिको नामले चाहिँ चिनिन्छ। त्यसकारण त्यो स्याडोमा चाहिँ तपाईँ हामी परिसकेका छौँ। यो स्याडोले तपाईँ हामीलाई पक्कै पनि केही न केही इफेक्ट गर्नेछ। र भोलिका दिनमा जस्तै कुनै पनि काम गर्नलाई हामीले चाहिँ एकदमै तन मन वचनले चाहिँ कन्सन्ट्रेट भएर चाहिँ गऱ्यौँ भने त्यो कामलाई सफल बनाउन सकिन्छ नि। डिएक्सएनमा पनि हामी रिभर्स काउन्टिङबाट चाहिँ हामीले चाहिँ शून्यतीमा जाँदाखेरि चाहिँ हाम्रो बढ्नका निम्ति तन, मन, धन र वचनले चाहिँ तपाईलाई चाहिँ सहयोग हुन्छ र तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ भन्ने सन्देश चाहिँ मेरो बुझाइ हो। र तपाईहरू सबैजनाको पिस एन्ड प्रोस्पेरिटी साथै सक्सेसफुल लाइफको चाहिँ अग्रिम कामना गर्दै सबैजनालाई धन्यवाद दिँदै म पशुपति रावल यस बन्द हलबाट चाहिँ हजुरहरूको सामुबाट चाहिँ यही दुई शब्द राख्दै उजेर पर्न चाहन्छु। हस् त, धन्यवाद। नमस्कार सबैजना।
Thank you all dignitaries, आप लोगों ने जो मैसेज दिया, मैसेज तो सिंपल ही है कि शांति ही सब कुछ है। ओके, जैसे किचन में माँ खाना बनाती है, खाना बनाने के लिए बेचारी 2-3 घंटा मेहनत करती है, सब्जी लेके आना, सब्जी काटना, उसको पकाना, उसके बाद प्लेट में आता है। 3 घंटे लगते हैं पकने के लिए, खाने को कितना टाइम लगता है? 5, 10, 15 मिनट। लेकिन अगर माँ के हाथ का खाना खाया, वो 10-15 मिनट, उसका स्वाद कब तक याद रहता है? जिंदगी भर। उसी तरह इस इवेंट को ऑर्गेनाइज करने के लिए बड़ी मेहनत लगी है। ओके, तो जिन्होंने किया उनके लिए जोरदार तालियां। ये हमारे लिए अच्छा खाना परोसा। दूसरा, हमने यहाँ जो प्रैक्टिस की, वो हमने खाना खाया, वो भी बड़ा शॉर्ट था लेकिन अच्छा था। लेकिन उसका स्वाद आपके मन में रहने दो। इस स्वाद को लेके हमेशा रखना कि एक साथ बैठा जा सकता है, एक साथ शांति बनाई जा सकती है। और ये शांति को अपनी धरोहर बन के जिंदगी भर रखना, क्योंकि फिर इस स्वाद का मजा तुमको लास्ट तक याद रहेगा। और यहाँ से एक मैसेज जरूर लेके जाना कि सबसे बड़ा साथी है सिर्फ और सिर्फ हमारी सांसें। इसको संभालो, इसको देखो, इसके साथ रिश्ता रखो। ये सांसें आपके लास्ट मोमेंट तक आपके साथ रहेगी। सो अब हम चलेंगे हमारे दूसरे पड़ाव में ध्यान के, जिसे कहते हैं हम शून्य वॉक। शून्य वॉक के लिए ये बहुत जरूरी है कि हम वो डिसिप्लिन बनाए रखें, क्योंकि बिना डिसिप्लिन के कुछ चीज़ हो नहीं सकती है। इस डिसिप्लिन के लिए मैं और मेरे साथ कोई और चलेगा। मैं फिरोज भाई को कहूँगा कि वो मेरे साथ चले, क्योंकि जब हमने सिद्धिपेट में पहली बार ये बड़ी गैदरिंग की बात की थी तो फिरोज भाई थे सामने, और हम तभी 100 लोगों को गैदरिंग करते थे। तो फिरोज भाई को मैंने बोला, आप बड़ी गैदरिंग कर सकते हो? तो इन्होंने मुझे पूछा, कितने लोग? मैंने बोला, कितने ला सकते हो? बोला, 200-300। बोला, क्यों मजाक कर रहे हो, आप बिहार आ रहे हो, वो भी बोधगया, 200-300 से काम नहीं चलेगा, 2-3 हजार बोलो तो बात बने। फिर मैंने इनसे बोला, चलो ठीक है, 2-3 हजार का करो। और हमारा फर्स्ट गैदरिंग मेरे हिसाब से 5000 लोग आए थे। तो उसी लिए वो यादगार रखते हुए कि वो और हम दोनों ने मिलके जब ये शुरुआत की थी, उसके बाद फिर रफीक जी शुरुआत की और अभी आप सब लोग जुड़ गए हो। ये यात्रा चलती रहेगी। ये सिंबॉलिक है आपको ये बताने के लिए कि हर ध्यान के बाद कर्म भी जरूरी है और वो भी कर्म ध्यान के साथ ही करना है। तो मैं पहले चलूंगा, मेरे साथ ये चलेंगे और बाकी का कारवां इसके साथ चलेगा। तो मुझे एक
Good morning, DXN. Good morning, DXN. Good morning, DXN. कता हो? Good morning. Good morning. Good morning, DXN.
कता पछाडिको अगाडि?
यस्तो गर्नुहुन्छ।
अब बोतल लिनु होला नि।
Good morning, DXN sir. Good morning. Yes. Good morning, DXN sir. सबैलाई नमस्कार सर।
नमस्ते, नमस्ते।
Good morning, DXN sir.
हजुरको ध्यान अर्कै। आराम हुनुहुन्छ क्या?
एकदम आराम। म इन्डियाको सरहरूलाई खोजिरहेको थिएँ क्या, त्यही भएर भेटै छुइनँ। नभेट्नु त अलिक अप्ठ्यारो हुन्छ। एकदम आराम।
कति बेला हिजो आउनुभयो क्या आज?
आज बिहान।
हो?
भोलिको
फेसबुकमा त भेटिएको थियो, अब प्रत्यक्ष पनि भेट्न पाएँ हाम्रो तारानाथ सरसँग।